समाज रूपान्तरणको एउटा प्रयास मिसन न्युजमा स्वागत छ। म शङ्कर मोक्तान। दर्शकवृन्द, आज हामी जुवा तासको विषयमा मिसन प्रस्तुत गर्दैछौँ। जुवा तास भन्ने बित्तिकै सबथोक छाडेर जुवाको खालमा पुग्नेहरूको जमात पनि बाक्लै छ। अझ सरकारी स्तरबाट पनि जुवालाई मान्यता दिने गरी क्यासिनोहरू सञ्चालनमा छन्। चाडबाडको समयमा मनोरञ्जनका लागि खेलिएका भन्दा पनि व्यावसायिक रूपमै तास खेल्ने खेलाउनेलाई कार्यलाई नेपालको कानुनले नै अपराधको रूपमा परिभाषित गरेको सन्दर्भमा चाडबाड लक्षित समयमा प्रहरीले 43 स्थानभन्दा बढी ठाउँमा छापा मार्दा करिब 500को हाराहारीमा मानिसहरू समातिए। तिहारको समयमा मात्रै 3.5 करोडको हाराहारीमा जुवा खालबाट रकम बरामद भयो। करोडौँ रुपियाँको जुवा खेल्ने खेलाउनेहरूमा उच्च व्यावसायिक व्यक्तिदेखि राजनीतिक उच्च तहका नेता र प्रधानमन्त्रीकै सुरक्षा अधिकृत समेत छन्। हेर्नुहोस् यो रिपोर्ट।
देशभर 43 स्थानमा प्रहरीको छापा। प्रधानमन्त्रीको वरिष्ठ सुरक्षा अधिकारी पनि पक्राउ। 25 जुवाडे 2 करोड 26 लाख रुपैयाँ सहित पक्राउ। जुवा तास खेलेको अभियोगमा तिहार लक्षित समयमा देशभरबाट 3 करोड 30 लाख भन्दा बढी रकमसहित 465 जना भन्दा बढी पक्राउ परेका छन्। तिहारको समयमा राजधानी काठमाडौँ सहित देशभरका 43 स्थानबाट जुवा तास खेलेको अभियोगमा 3 जना महिला सहित 465 जना पक्राउ गरिएको हो।
43 स्थानमा चाहिँ प्रहरीले कारवाही गर्यो र त्यसबाट चाहिँ 465 जना पुरुष र 3 जना महिला कारवाहीको दायरामा आएको छ। र कुल टोटल रकमको हिसाबले भने यो तिहारमा मात्रै 3 करोड 30 लाख रुपियाँ चाहिँ बरामद भएको छ। र सबैभन्दा ठुलो काठमाडौँको महाराजगञ्जमा झन्डै 2 करोड 67 लाख रुपियाँ र 25 जना व्यक्तिहरू एकै ठाउँबाट कारवाहीको दायरामा ल्याएका छौँ।
जुवालाई अपराधकै रूपमा स्वीकार गरिँदै गएको परिवेशमा समेत करोडौं रुपैयाँका जुवा खेल्ने खेलाउनेहरू उत्तिकै मात्रामा छन्। पछिल्ला 3 वर्षलाई हेर्ने हो भने 2073-74मा 206वटा जुवाका मुद्दा परेकामा 1504 जना अभियुक्त पक्राउ परेका थिए भने 15 जना फरार छन्। त्यस्तै 2074-75मा 359 मुद्दामा 2824 अभियुक्त पक्राउ परेको र 32 अभियुक्त फरार छन्। 2075-76मा 391 मुद्दा दर्ता भएकोमा 2869 अभियुक्त पक्राउ परेका थिए भने 6 अभियुक्त फरार रहेको प्रहरीको तथ्याङ्कमा छ।
त्यसरी हामीले पनि जुवालाई पूर्ण रूपमा नियन्त्रण गर्नको लागि प्रहरीले सशक्त रूपमा काम कारवाही गरिराखेको छ। जुवाको विगतको 3 वर्षको तथ्याङ्कलाई हेऱ्यो भनेदेखि 2073-74मा 206वटा मुद्दा दर्ता भएका थिए र त्यसमा 1504 जना व्यक्तिहरू पक्राउ परेका थिए, कारवाहीको दायरामा आएका थिए भने 74-75मा 359वटा मुद्दा दर्ता भएको थियो र त्यसमा चाहिँ 2824 जना चाहिँ कारवाहीमा परेका थिए। त्यस्तै 75-76मा 391 मुद्दा दर्ता भएको थियो र 2869 जना व्यक्तिहरू कारवाहीको दायरामा आएका थिए। अहिले यो वर्षको यो तिहारमा लक्षित गरेर हामीले जुन प्रहरी परिचालन गरेका थियौँ जुवा नियन्त्रण गर्नको लागि, त्यसमा पक्राउ परेको कुल सङ्ख्यालाई हेऱ्यो भने 73 स्थानमा मुलुकका अधिराज्यभरिका विभिन्न जिल्लाका विभिन्न स्थानमा 43 स्थानमा चाहिँ प्रहरीले रेड गर्यो, त्यहाँ सूचना पाएर कारवाही गर्यो।
प्रधानमन्त्री केपी शर्मा ओलीका सुरक्षा अधिकृत एडीसी जुवाखालबाट पक्राउ परेका छन्। त्यस्तै नेपाली सेनाका मेजर राजेन्द्र शाही सहित अन्य 7 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा बुद्धिलाल मगर, धर्म शाही, सोमबहादुर मगर, किरणजङ शाह, मानकाजी गुरुङ, निरज राणा र जीतबहादुर गुरुङ छन्। को को परे पक्राउ? पक्राउ परेका जुवाडेहरूमा बलराम सापकोटा, शोभित सिलवाल, प्रदीप बोगटी, रामकृष्ण केसी, इन्दु श्रेष्ठ, रञ्जन राजवंशी, सीताराम खड्का, रोशन तामाङ, राम तामाङ, कृष्ण भण्डारी, सुमन गुरुङ, सुमन अग्रवाल, सोदेल कार्की, पवन अग्रवाल, पवित्र कुमार कार्की, बलराम सापकोटा, मुक्ति लामा, भक्त तामाङ, शम्भु बुढाथोकी, प्रेम थापा मगर, अशोक श्रेष्ठ रहेका छन्।
यसैगरी हलाम प्रसाद पराजुली, बुद्ध लामा, थम्कु शेर्पा र नवाङ लामा रहेका छन्। उनीहरूलाई कानून अनुसार कारबाही गरिने प्रहरीको भनाइ छ। त्यस्तै लाखौं रुपैयाँ सहित देशभरबाट तिहारको समयमा सयौं मानिस समातिएको छ।
अहिले हामीले जो समात्यौँ 25 जना प्रहरीले अन the spot समातेको छ, त्यहाँको डिएसपी आफै गएर समातेको छ। जो समातेको छ त्यो व्यक्तिहरूको नाम सार्वजनिकै गरिसकेका छौँ। ती व्यक्तिहरू को को हुन्, के के हुन् भन्ने कुरा सार्वजनिक गरिसकेको हुनाले त्यसमा कसैको पनि जिज्ञासा बाँकी छ जस्तो मलाई लाग्दैन। हामीले सबै कुरा सार्वजनिक गरिसकेका छौँ। त्यसबाट सबैले अनुमान गर्न सक्छन् कस्तो व्यक्तिहरू यस्तो जुवामा संलग्न हुँदो रहेछ, यति ठुलो जुवा कस्ता व्यक्तिले खेल्दा रहेछन् र उनीहरूको सामाजिक प्रतिष्ठा, उनीहरूको चाहिँ आर्थिक अवस्था, उनीहरूको व्यवसाय सबैको बारेमा मलाई लाग्छ नेपाली जनता जानकारमा छ। त्यसैले यो विषयमा कसैलाई पनि सूचना लुकाइएको छैन। सूचना एकदमै पारदर्शी ढङ्गले बाहिर ल्याइएको हुँदाखेरि यसमा थप अनुमान गर्ने कुराहरू, थप तर्क वितर्क गर्ने कुराहरू मैले सम्बन्धित यसमा सरोकार राख्ने व्यक्तिहरूलाई नै दिन्छु।
पछिल्ला वर्षको यो तथ्याङ्कलाई हेर्ने हो भने जुवा खेलेर पक्राउ पर्नेको संख्यामा वृद्धि भएको देखिन्छ। जुवा तास खेलेको ठाउँबाट बरामद गरिएका रकमहरू सबै राजस्वका रूपमा जम्मा हुन जान्छ।
एक त यो एकदमै लुकीचोरी नै गरिराखेको अवस्था छ। त्यति गर्दा गर्दै प्रहरीले धेरै सूचनाहरू सङ्कलन गरेर यसलाई नियन्त्रण गर्ने कुरामा प्रभावकारिता देखाइरहेको छ। त्यो त राजस्वमा जानेको, राजस्वमा जान्छ। जिल्ला प्रशासन कार्यालय यो मुद्दा चाहिँ सिडिओ साहबले हेर्नुहुन्छ, जिल्ला प्रशासन कार्यालयले हेर्छ, त्यो चाहिँ राजस्वमा जान्छ।
जुवा तासलाई मनोरञ्जनका रूपमा खेलिनु राम्रै मानिए तापनि व्यावसायिक रूपमा हार जितकै मनसायले धन दौलत राखेर घरबार नै बिग्रिने गरी जुवा तासमा लाग्नु अपराधकै रूपमा 2074 सालमा जारी भएको आचार संहिताले समेत बताउँछ।
अहिले 2074ले फेरि जुवा नियन्त्रित मतलब के भने ऐनहरू व्यवस्था भएका छन् यो अपराध उसमा संहितामा, र अहिले यसले चाहिँ नियन्त्रण गर्ने कानुनहरू बनाएको छ। तर अब यहाँ हाम्रो भनाइ के हो भने जुवा खेल्नु स्वयं अपराध हो, तर जुवा कति किसिमबाट खेलिन्छ मैले अघि नै भने नि तपाईँलाई, बादल लागेको लाग्छ कि लाग्दैन भोलि, पानी पर्छ कि पर्दैन भनेर पनि करोडौँको लेनदेन गरेर जुवा खेल्ने मान्छे छन्, नेपालमा पनि छन् है। र फलानु चाहिँ घोडा चाहिँ रेसमा चाहिँ त झन् जुवा त बाजी मार्ने चलनै छ, तपाईँलाई थाहा छैन। त त्यसैले यसलाई नियन्त्रण गर्न जतिसुकै गरे पनि सक्दैन, यो विश्वमै चलिआएको कुरा हो। त्यसैले हामी नेपाल जस्तो ठाउँमा चाहिँ 2074 जुवाको चाहिँ नियन्त्रण ऐन जो बनेको छ त्यो पूर्ण रूपमा लागू गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो।
तिहारको समयमा जुवा तास खेलेको अभियोगमा सयौं मानिस समातिए, करोडौं रुपैयाँ जफत पनि भयो। सामान्य नागरिकहरूमा मात्र होइन, व्यापारी वर्गदेखि राजनैतिक उच्च तहका नेतासम्म जुवाको खालमा भएको समाचारहरू बाहिरिए। यसले मनोरञ्जनका नाममा भएको विकृतिलाई समेत प्रष्ट देखाउँछ।
दर्शकवृन्द, जुवातास खेलेको अभियोगमा पक्राउ पर्नेको सङ्ख्या प्रत्येक वर्ष वृद्धि भइरहेको तथ्याङ्कले समेत त्यही देखाउँछ। कानुनी रूपमै जुवातास खेल्ने खेलाउने कार्यलाई अपराध भनी उल्लेख भएपछि प्रहरीले जुवातास नियन्त्रणमा सक्रियता देखाएकै छ। के छ कानुनमा जुवातास खेल्ने खेलाउने विरुद्ध?
जुवा तास खेल्ने खेलाउने कार्यलाई नेपालको कानुनले अपराध भनी उल्लेख गरेको छ। नयाँ अपराध संहिता लागू हुनु अगाडि सजायको व्यवस्था निकै कम भएका कारण जुवा तास नियन्त्रण हुन सकेको थिएन। जुवा ऐन 2020 अनुसार जुवा खेल्दा वा खेलाउँदा पहिलो पटक पक्राउ परे 200 रुपैयाँ जरिवाना र दोस्रो पटकदेखि भने बढीमा 9 महिना कैदको व्यवस्था थियो। तर मुलुकी अपराध संहिता 2074 को परिच्छेद 5 सार्वजनिक हित, स्वास्थ्य, सुरक्षा, सुविधा र नैतिकता विरुद्धका कसुर अन्तर्गत जुवा खेल्ने वा सट्टाबाजी गर्न नहुने सम्बन्धी व्यवस्था उल्लेख छ।
हामी नेपाल जस्तो ठाउँमा चाहिँ 2074 जुवाको चाहिँ नियन्त्रण ऐन जो बनेको छ त्यो पूर्ण रूपमा लागू गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। तर पूर्ण रूपमा लागू नभएसम्म अब कुनै ठाउँमा सरकारले ट्याक्स लिएर जुवा चलाउने, अनि कुनै ठाउँमा चाहिँ नि ऐन 2074 लगाउने, त्यो त भएन। हो, त्यो कुरा चाहिँ नि हामीले अलिकति विचार गर्नुपर्छ कि अब जस्तो अहिले जुवा कहाँ कहाँ चलेको छ त भन्दाखेरि नेपालको 5 तारे होटल सबैमा जुवा छ, चाहे यहाँ होस्, चाहे चाहिँ पोखरामा होस्, चाहे चाहिँ तपाईँको चाहिँ मतलब के भने तराईमा होस्। अहिले तराईमा 1 स्टार होटललाई पनि जुवा खेल्ने स्वीकृति दिएको छ। त्यसलाई मेसिनद्वारा खेल्ने भनेर भनिएको छ, रोलेट सोलेट त्यो मेसिनद्वारा चाहिँ तपाईँको चाहिँ खेल्ने, त्यसलाई पनि जुवै भनिन्छ। त्यो चाहिँ तपाईँको अहिले फेरि के भनेको छ भने 5 किलोमिटरबाट बोर्डरबाट 5 किलोमिटर टाढा हुनुपर्छ भनेको छ, तर 5 किलोमिटर टाढा गएको छैन, भित्रै चाहिँ जुवा चलिरहेको छ। नेपालगञ्जमा, वीरगञ्जमा, विराटनगरमा, झापामा, यी सबै ठाउँमा जुवा चलिरहेको छ। त्यो चाहिँ पूर्ण नियन्त्रण हुनुपर्छ। त्यसले गर्दा के छ भने तराईका धेरै मान्छेहरू जुवामा बिग्रेका छन्। नेपालमा पनि मतलब के भने यो 5 तारे होटलहरूमा जुवा चल्दा धेरै मान्छे बिग्रे, धेरै मान्छे सुसाइड गरे, धेरै मान्छे घरबार विहीन भएर विदेशिएका छन्। त्यस कारणले जुवा चाहिँ नि पूर्ण नियन्त्रण हुनुपर्छ भन्ने हाम्रो भनाइ हो।
2075 साल भदौदेखि लागू भएको उक्त मुलुकी अपराध संहितामा जुवा खेल्ने वा खेलाउनेलाई सजाय बढाइएको छ। उक्त संहिताको दफा 125 मा पहिलो पटक जुवा खेल्ने वा खेलाउनेलाई 3 महिनासम्म कैद वा 30,000सम्म जरिवानाको व्यवस्था छ। दोस्रो पटकमा 1 वर्षसम्म कैद वा 50,000सम्म जरिवाना तोकिएको छ। दोस्रो पटक सजाय भुक्तान गरेर पक्राउ परेमा हरेक पटक थप 3 महिनासम्म कैद र 10,000 रुपैयाँसम्म जरिवाना तिर्नुपर्ने व्यवस्था छ भने जुवा खेल्न प्रयोग भएको साधन र जुवा खालमा प्राप्त सम्पूर्ण चल अचल सम्पत्ति जफत हुने कानुनी व्यवस्था छ। तर जुवा खेलेको घर, कोठा, ठाउँ वा सवारी साधन भने जफत हुँदैन।
जुवा तास हाम्रो संस्कारको रूपमा, परम्परागत रूपमा खेलिने खेलको रूपमा लामो समयदेखि खेल्दै आएको एउटा परम्परागत खेल जस्तो देखिएको छ। तर अहिले यसलाई कानुनले अहिले नयाँ आएको अपराध संहिता 2074 यसलाई स्ट्रिक्टली रोकेको छ, कडा कानुनी व्यवस्था गरेको छ कि कसैले हारजितको हिसाबले जुवा तास खेलेको पाइएमा पहिलोपटक खेल्नेलाई 3 महिनासम्म कैद र 30,000 रुपियाँसम्म जरिवानाको व्यवस्था गरेको छ र दोस्रो पटकदेखि थप दोस्रो पटक खेल्नेलाई 1 वर्षसम्म कैद र 50,000 रुपियाँ जरिवाना र तेस्रो पटक खेल्नेलाई थप 3 महिनासम्म कैद र 10,000 रुपियाँसम्म जरिवानाको कानुनी व्यवस्था गरेको छ। यो कानुनी व्यवस्थालाई हेर्दाखेरि जुवा पूर्ण रूपमा निषेध गर्ने राज्यको मकसद देखिन्छ। राज्यले यो निषेध होस् भन्ने लक्ष्य राखेको देखिन्छ। त्यो अनुसार हामीले पनि जुवालाई पूर्ण रूपमा नियन्त्रण गर्नको लागि प्रहरीले सशक्त रूपमा काम कारबाही गरिराखेको छ।
जुवा तास मनोरञ्जनका लागि खेलिने भएका कारण पहिले सरकारी स्तरबाटै सीमित समयमा सार्वजनिक रूपमै जुवा तास खेल्न पाइने व्यवस्था थियो। हार र जितबाटै जीवन सिक्न सकिने प्रचलनका रूपमा यो एउटा चाडबाडको समयमा जीवन बुझ्न सकिने पाटो भएको, तर विकृति हुने गरी खेल्नु अपराधकै दायरा भएको कानुनविद भरत जङ्गमको तर्क छ।
यो सबै जुवाको दायराभित्र आउँछ। जुवा भनेको के हो भने कुनै पनि कुरा लेनदेन गरेर बाजी मार्ने कामलाई जुवा भनिन्छ है। त्यस कारणले नेपालमा चाहिँ के भने पहिले 2020 जुवा ऐन 2020 थियो र त्यसले चाहिँ नि जुवा निषेध गरेको छ।
जुवा तासलाई मनोरञ्जनका रूपमा खेलिनु राम्रै मानिए तापनि व्यावसायिक रूपमा हार जितकै मनसायले धन दौलत राखेर घरबार नै बिग्रने गरी जुवा तासमा लाग्नु अपराधकै रूपमा 2074 सालमा जारी भएको आचार संहिताले समेत बताउँछ र यही कानुनकै आधारमा कारवाही गर्ने गरेको प्रहरीको भनाइ छ।
मैले 77 जिल्लामा अहिले अभियानकै रूपमा अहिलेको जुन अपराध संहिता 2074 आयो, त्यो आइसकेपछि यसलाई कानुनले पनि कडा व्यवस्था गर्यो। पहिला 250 रुपियाँमा जुवा खेल्ने खेलाउनेहरू छुट्थे, अहिले त कैदमै लगिसक्यो होइन। सुरुमा पहिलो दिनै 3 महिना कैद 30,000 रुपियाँसम्म जरिमाना हुन सक्ने अवस्था छ होइन अधिकतम। त्यसैले गर्दा यसलाई राज्यले नै रोक्नुपर्छ भनेर एउटा कडा कानुन ल्याइराखेको अवस्थामा प्रहरीले कुनै एउटा ठाउँ विशेषलाई मात्रै रोक्नमा केन्द्रित हुनु उचित पनि हुन्न। त्यसैले अधिराज्यभरि हाम्रो जति 77 जिल्लामा जति पनि प्रहरी युनिटहरू छन्, जति पनि प्रहरीहरू परिचालन भएको छ, त्यो सबैले यो क्राइमलाई पनि र यो क्राइमलाई पनि र खास गरेर यो चाडबाडमा यो क्राइम बढोत्तरी हुने भएकोले त्यो समयमा रोक्नको लागि पनि सबै ठाउँमा अपरेसनहरू चलाएका छौँ।
रङ्गेहात पक्राउ परेका व्यक्ति विरुद्ध मात्रै मुद्दा प्रक्रिया अगाडि बढाउने प्रहरीले बताएको छ। यस्तो कसुरमा रङ्गेहात पक्राउ परेका व्यक्ति विरुद्ध मात्रै मुद्दा चलाउन मिल्ने देखिन्छ। कसैले कुनै व्यक्तिको नाम लिएर बयान दिएकै भरमा उक्त व्यक्तिलाई पनि जुवा खेलेको अभियोगमा मुद्दा चलाउन नसकिने प्रहरीको भनाइ छ।
दर्शकवृन्द, जुवा तास मनोरञ्जनको माध्यम भए पनि व्यावसायिक जुवा तास खेल्नाले कैयौँको घरबार उजाडिएको छ। कतिले त आत्महत्या समेत गरेका छन्। जुवा तास नियन्त्रण सम्बन्धी सर्वसाधारण के भन्छन् देखाउँछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। दर्शकवृन्द, हामी जुवा तास खेलेको अभियोगमा करोडौँ रकमसहित सयौँ मानिस समातिएको र नियन्त्रणका लागि प्रहरीको सक्रियताको विषयमा केन्द्रित रहेर मिसन न्युज प्रस्तुत गरिरहेका छौँ। जुवा तास खेल्ने खेलाउने कार्यलाई नेपालको कानुनले अपराध भनी परिभाषित गरेसँगै नियन्त्रणमा प्रहरीको सक्रियता बढेको विषयमा सर्वसाधारण भने यसो भन्छन्।
देशभर 43 स्थानमा प्रहरीको छापा। प्रधानमन्त्रीको वरिष्ठ सुरक्षा अधिकारी पनि पक्राउ। 25 जुवाडे 2 करोड 26 लाख रुपैयाँ सहित पक्राउ।
जुवातास खेलेर पक्राउ परेको विषयमा सर्वसाधारण भने यसो भन्छन्।
घरबारी बेचेर तिहारको उपलक्ष्यमा भनेर जुवा तास धेरै धेरै लाखौँ लाख खेल्छ, त्यसलाई हाल्नु फेरि राम्रो कुरो हो, किन मान्छेको घरबासै जाने गरी खेल्नु चाहिँ उचित लाग्दैन कि।
पेसेवर हो कि होइन, के खालि चाडपर्वमा मात्र खेल्ने हो कि पेसेवर हो कि, त्यसलाई पुष्टि गरेर यदि पेसेवर नै हो भने उसलाई मुद्दा चलाउँदा राम्रो कुरा हो र पेसेवर होइन र सानो खालमा खेलेर उ गर्छ भने लोकल यदि ऊ छ भनेदेखि उनीहरू बिजनेस व्यवसायी मान्छे छ भनेदेखि एकचोटिको लागि नेपाल प्रहरीले मुद्दा नचलाउँदाखेरि ठिक हुन्छ जस्तो लाग्छ।
अब कहिलेकाहीँ चाडबाडमा खेल्ने भनेको त्यो अब स्वाभाविक कुरा हो। त्यो अलिअलि खेल्दाखेरि त्यस्तोहरूलाई चाहिँ मुद्दा नचलाएकै राम्रो। अब सधैँ सधैँ अब खेलिरहन्छ भने चाहिँ उनीहरूलाई चाहिँ मुद्दा चलाएको एकदम बेस्ट हो। जस्तो तपाईँको यो अहिले गरेको चाहिँ एकदम राम्रो। त्यस्तो त यो जुवा तासले खासमा हुने भनेको केही पनि होइन, सब घरहरू बिगार्ने हो।
व्यावसायिक रूपमा अब होइन जुवा तासै खेल्ने, अब त्यो खालको पैसा नै अब सिद्ध्याउने गरी घर खेत नै राख्ने गरी त्यसरी खेल्नु चाहिँ अस्वाभाविक हो, त्यो चाहिँ नराम्रो हो होइन। अब होइन, अब चाडपर्वमा आफ्नो परिवार बसेर आफ्नो इष्टमित्र आफ्नो साथीभाइ बोलाएर घरमा रमाइलोको हिसाबले अब यसो हुन्छ नि, अब त्यही अनुसारले खेलेको चाहिँ त्यो चाहिँ स्वाभाविकै हो।
जुवालाई अपराधकै रूपमा हेर्ने हो भने क्यासिनो लगायतका देशको तराई क्षेत्रका सीमा क्षेत्रमा रहेका जुवाघरहरूमा पनि प्रहरीलाई छापा मार्न र पक्राउ गर्न प्रवेश दिनुपर्ने र जुवामा सबैलाई एकै प्रकारको कानुन हुनुपर्ने कानुनविद भरत जङ्गम बताउँछन्।
जुवा खेल्नु अपराध अब राज्यले मान्यो, अपराधै चाहिँ त होइन। अब सानो जुवा भन्दाखेरि अब तपाईँको मनोरञ्जनको लागि जुवा खेले कसरी अपराध हुन्छ र? जस्तो अब तपाईँ हाम्रो परम्परा रीतिथिति अनुसार अब कोजागर पूर्णिमामा र लक्ष्मी पूजाको दिनमा 4 पैसा मात्रै भए पनि आफ्नै परिवार बसेर जुवा खेल्ने चलन छ र अहिलेसम्म हाम्रो घरमा पनि खेल्छ, तपाईँका पनि खेलिन्छ, सबै ठाउँमा खेलिन्छ। अब त्यो के भने मनोरञ्जनका दृष्टिकोणले र हाम्रो परम्परा रीतिस्थिति कल्चर संस्कृतिको दृष्टिकोणले खेलिन्छ। त्यसलाई जुवा भन्ने कि नभन्ने, तर ऐनले त्यसलाई पनि जुवा भन्छ, तर वास्तव त्यो जुवा होइन। र त्यसैले के छ भने हाम्रो परम्परा रीतिस्थितिले यसलाई स्वीकार गरेको हुनाले बाहिरको मान्छे आएर चाहिँ कसैलाई मर्का पार्ने गरिकन घात हुने किसिमबाट जुवा खेलाउनु हुँदैन, खेल्नु पनि हुँदैन। तर आफ्नो मनोरञ्जनका लागि जो जुवा खेलिन्छ त्यो चाहिँ खेल्ने परम्परा रहनु बेस हुन्छ, त्यसले एउटा मनोरञ्जन प्रदान गर्छ। तर अब जुवाको अर्थ के भने कसैको घरबारै बिगार्ने किसिमबाट ल्याएर चाहिँ जुवा खेलाउनु, त्यसको घरबार बिगार्नु, एउटाले जित्नु अर्कोले हार्नु, अनि जसले खेलाउँछ त्यसले चाहिँ तपाईँको चाहिँ पैसा उठाएर कर उठाए जस्तो पैसा उठाएर उही मात्रै धनी हुने, त्यस्तो किसिमको व्यवस्था चाहिँ हुनु भएन। मेरो निचोडमा मेरो के हो भने जुवा ऐन चाहिँ मतलब के भने 5 तारे होटलमा पनि लाग्नु पर्यो र चाहिँ नि यो तराईका सानसाना होटलमा पनि लाग्नु पर्यो, जसले गर्दा मात्रै के जुवा ऐन सार्थक होस् भन्ने हाम्रो भनाइ हो।
व्यावसायिक जुवातास खेलिएका ठाउँमा बरामद भएका रकमहरू अवैध हुन सक्ने तर्फ पनि प्रहरीको ध्यान केन्द्रित भएको र त्यसको छानबिन हुने प्रहरीको भनाइ छ।
अब समस्या के छ भने जस्तो तपाईँको महाराजकै जुवाको खालमा भएको रकम जति बरामद भयो, त्यो बरामद भएको रकम सबैले मेरो होइन भनिराखेको छ, मेरो रकम होइन, मेरो रकम होइन भनिराखेको छ। अब त्यसले गर्दाखेरि कसको चाहिँ रकम हो भन्ने चिज चाहिँ छुट्याउन हामीलाई कठिन पर्दो रहेछ। यस्तो केसमा अनुसन्धान गर्ने क्रममा यो रकम कसको हो भन्ने कुरा चाहिँ खुलाउनलाई जटिलता हुँदो रहेछ। हामीले खालमा बरामद गऱ्यौँ, सबैले पैसा जब पुलिस प्रवेश गर्यो सबैले पैसा कसैले बाहिर फाले, कसैले खालमा फाले, कसैले त्यहीँ छोडेर आफू उठे भागे होइन। र जब पैसा बरामद भयो, पैसा बरामद भएपछि त्यो पैसा कसको भन्ने तर्फ हामी जाँदाखेरि पैसा सबैले कसैको पनि हो भनेर कोही पनि दाबी गर्दैनन्, पैसा हाम्रो होइन, खालमा कसको हो थाहा छैन भन्ने मात्रै हुन्छ। यसले गर्दा पैसा कसको भनेर छुट्याउनु चाहिँ हामीलाई एउटा कठिन हुँदो रहेछ। तर भोलिका दिनमा हामीले अब रेड गर्दाखेरि सम्बन्धित व्यक्तिहरूसँग बरामद भएको पैसा त्यो व्यक्तिको पहिचान गरेर उसको सबै नाम ठेगाना खुलाएर त्यो पैसाको स्रोत प्रमाणित गर्ने हिसाबले कारवाहीको प्रक्रियालाई अगाडि बढाउँछौँ। उसले प्रमाणित गर्नुपर्छ कि यो पैसा लिगल पैसा हो वा इलिगल उसको पैसा हो। किनभने हामीले अहिले बैङ्किङ प्रणालीमा गयो भने पनि यति ठुलो रकम ब्याङ्कबाट खिचेको पनि काहीँ देखिँदैन, त्यस्तो व्यक्तिले खिचेको पनि देख्दैनौँ, काहीँ अन्यबाट ल्याएको पनि स्रोत देखिँदैन। एकाएक पैसा त्यति ठुलोमा आउँछ भने त्यो पैसा हामीले प्रारम्भिक चरणमा इलिगल पैसा हो, कालो बजारीबाट आएको हो, तस्करीबाट आएको पैसा आएको हो भन्ने हामी अनुमान गर्छौँ। त्यसैले गर्दाखेरि अब यसलाई भावी दिनमा हामीले सम्पत्ति शुद्धिकरणतर्फ पनि यसलाई आकर्षित गर्नुपर्ने देखिन्छ।
व्यावसायिक जुवातास नियन्त्रण गर्न बनेको कानुनको पालना गराउन प्रहरीले जुन सक्रियता देखाएको छ त्यो सराहनीय विषय हो। तर मनोरञ्जनकै लागि खेलिएकामा भने त्यस्तो विकृति भित्रिने अवस्था भने देखाउँदैन। हार जितका नाममा जुवातास खेलेर धन सम्पत्तिकै क्षति हुने गरी खेलिने जुवा नियन्त्रण चाडबाड लक्षित नभई अन्य समयमा पनि हुनु जरुरी छ।
दर्शकवृन्द, चाडबाडको समयमा मनोरञ्जनका लागि परिवार र साथीभाइमा जुवा तास खेल्नु जायज नै होला, तर व्यावसायिक रूपमै खेलिएको जुवा तासमा भने धन सम्पत्तिको क्षति अवश्य नै हुन्छ। अझ कानुनको नजरमा अपराधी बन्नुपर्छ। यसतर्फ सबैको ध्यान जाओस्। तथापि सरकारले पनि कर लिएको नाममा व्यावसायिक जुवाका अखडा मानिएका क्यासिनो लगायतका जुवा घरमा समेत जुवा बन्द गर्ने नीति बनाउन जरुरी छ, किनकि त्यस्ता जुवा घरहरूबाट समेत घरबारविहीन भएको उदाहरणहरू प्रशस्तै छन्। यसतर्फ सम्बन्धित निकायको ध्यान पुग्न जरुरी छ। आजलाई मिसन न्युज यति। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।